तपाई सबै विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। तपाईहरुको स्वागत छ सीपीएस हेल्पफुल क्लासेसमा। मैले तपाईहरुलाई क्लास 10 को घाताङ्क च्याप्टरबाट म एउटा मस्ट भिभिआई क्वेसन, जुन एक्जाम मोडल क्वेसन हो, त्यो लिएर आइसकेको छु। जुन क्वेसन हाम्रो यस प्रकार आएको छ, तपाई सबै विद्यार्थी भाइ बहिनीहरू अवश्य रूपमा हेर्नुहोला। हाम्रो क्वेसन के रहेछ? 5 को power x plus 1 by 5 को पावर x equal 5.1/5। अर्थात् यो हाम्रो घाताङ्क च्याप्टरको सबभन्दा भिभिआई हाम्रो च्याप्टर क्वेसन हो। एक्जाममा आएको पनि क्वेसन हो यो, अनि आउने सम्भावना पनि यसको के छ? बढी छ। अब यस्ता क्वेसनहरूलाई कसरी सोल्भ गर्ने त? यस प्रकारका क्वेसनहरूलाई सोल्भ गर्नको लागि सबभन्दा पहिला यसमा एउटा वर्ग समीकरणको निर्माण गरिन्छ। अर्थात् जुन हाम्रो यहाँ भ्यालु दिएको छ नि, यो भ्यालुलाई कुनै न कुनै एउटा चल मानिन्छ। चल भनेको एबिसिडीबाट कुनै पनि एउटा चल मान्न सकिन्छ। त लेख्ने, यहाँ के लेख्ने? मानौ 5 को power x equal a। Suppose मान्नु विद्यार्थी भाइ बहिनीहरू कि 5 को पावर x बराबर के छ? A छ। तब यहाँ 5 को पावर x equal a यहाँ पुट गर्यो भने के हुन्छ? A plus 1 by a बराबर 5.1/5। अब यहाँ हाम्रो a plus 1 by a बराबर 5 पचे 25, 5 पचे 25, 25 1 26। यो भनेको हाम्रो मिश्रित भिन्न हो। त मिश्रित भिन्नलाई के गर्ने? विषम भिन्नमा कन्भर्ट गर्ने। त 5 पचे 25, 25 1 26बाट हाम्रो के भयो? 5 भयो। अब यसलाई के गर्नु पर्यो? हाम्रो बीजीय भिन्न भयो। अब बीजीय भिन्नको नियम प्रयोग गरेर के गर्नु पर्यो? सोल्भ गर्नु पर्यो। ए को तल हाम्रो के छ? 1 छ। त यो 1 र ए को हाम्रो एलसिएम कति आउँछ? ए आउँछ। अब ए बाट ए मा गुणा गर्ने र 1 बाट 1 मा गुणा गर्ने। त ए र ए मा गुणा गर्यो भने के हुन्छ? ए स्क्वायर प्लस 1 र हाम्रो 1 मा गुणा गर्यो भने 1 इक्वल 26 बाई बटा 5 वा बाई 5 पनि भन्न सकिन्छ, फरक पर्दैन विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ के गर्ने? हामीहरू क्रस मल्टिप्लाई गर्ने। के गर्ने? क्रस मल्टिप्लाई गर्ने। त क्रस मल्टिप्लाई गर्यो भने के हुन्छ? 5 into a square plus 1 equal 26 a। अब गुणा गर्यो भने के हुन्छ हाम्रो? 5 a square plus 5 बराबर 26 a। अब यो 26 a के को रूपमा छ? प्लस, यता के भइहाल्छ? माइनस। त 5 a square minus 26 a plus 5 equal 0। अब हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, हाम्रो के आयो त? एउटा वर्ग समीकरण के भयो? निर्माण भयो। वर्ग समीकरणको अर्थ के हुन्छ? कुनै पनि वर्ग समीकरणलाई सोल्भ गर्यो भने त्यसमा रहेको चलको मान कतिवटा आउँछ? दुईवटा आउँछ। कतिवटा आउँछ भाइ बहिनीहरू? दुईवटा आउँछ। अब यो वर्ग समीकरणलाई के गर्ने त? सोल्भ गर्ने। अब यो वर्ग समीकरणलाई कसरी सोल्भ गर्ने? यो हाम्रो केमा जान्छ? फर्स्ट इन्टु लास्टको नियममा जान्छ। केमा जान्छ? फर्स्ट इन्टु लास्टको नियममा जान्छ। अब यहाँ हाम्रो के छ? 5 पचे 25, अर्थात् हामीलाई गुणा गर्यो भने के आयो? फर्स्ट लास्टमा गुणा गर्यो भने कति आयो? 25 ए स्क्वायर। यो फर्स्ट इन्टु लास्टको नियमको रुल हाम्रो कस्तो छ नि कि पहिलो पद र अन्तिम पदमा गुणा गरिन्छ, आएको गुणनफललाई कहाँ राखिन्छ? मनमा राखिन्छ। अनि बीचको पदलाई यस्तो तोडिन्छ, अर्थात् यस्तो जोडा गरिन्छ कि त्यसलाई जोड घटाउ गरेर त्यो बीच जस्तो आउनु पर्यो, तर त्यस नम्बरमा गुणा गरेर यो मनमा जति छ त्यति आउनु पर्यो। त हाम्रो पहिलो पद र अन्तिम पदमा गुणा गऱ्यो भने कति आयो? 25 ए स्क्वायर। त हाम्रो यो 25 ए स्क्वायर भनेको हाम्रो के हो त? मनमा छ। त अब यो बीचको पदलाई कसरी तोड्ने? यो हामीलाई हेर त, यो 26 ए छ भने यसलाई 25 प्लस 1 गर्यो भने कति हुन्छ? 25 1 26, अब 25 र 1मा गुणा गर्यो भने कति हुन्छ? 25 हुन्छ। त यही प्रोसेस के गर्ने? यहाँ लागू गर्ने। त्यही भएर यहाँ के लेख्ने? 5 a square plus a into 25 plus a 1, 25, sorry यहाँ माइनस हुन्छ, 5 a square minus a into 25 plus 1 plus 5 equal 0। अब यहाँ 5 a square minus 25 a plus minus minus a plus 5 equal 0। अब यो दुवैमा कमन दुई पद दुई पद गरेर के गरिन्छ? साझा लिइन्छ। यो दुवैमा कमन लियो भने कति आउँछ? 5 ए। त्यहाँ के बाँच्छ? ए माइनस 5। अनि यहाँ माइनस 1 कमन लियो भने के बाँच्छ? ए माइनस 5 इक्वल 0। अब यो दुई पद छ भने, यो दुई पद सेम छ भने दुईटाको ठाउँमा के लेख्ने? एउटा लेख्ने ए माइनस 5, अनि बाँकी के रह्यो त हाम्रो? 5 ए माइनस 1। त्यहाँ 5 a minus 1 equal जिरो। यसको अर्थ के भयो? यो ए माइनस फाइभ बराबर पनि जिरो हुन्छ र फाइभ ए माइनस वान बराबर पनि के हुन्छ? जिरो हुन्छ। त ए माइनस फाइभ बराबर जिरो र फाइभ ए माइनस वान बराबर जिरो। त ए बराबर हाम्रो यो माइनसमा छ भने त के भइहाल्छ? प्लस फाइभ, र यहाँ फाइभ ए बराबर वान अनि ए बराबर देयरफोर वान बाई फाइभ। त हाम्रो ए को मान कतिवटा भाइ बहिनीहरू? दुईवटा आयो। एउटा हाम्रो के आयो त? फाइभ आयो, अर्को हाम्रो के आयो त? एक बटा पाँच आयो। यो हाम्रो एन्सर भएन, यो हाम्रो एन्सर भएन, किनभने हामीले कति के को भ्यालु फाइन्ड गर्नु छ अरे? एक्सको भ्यालु फाइन्ड गर्नु छ। त्यो एक्सको भ्यालु फाइन्ड गर्नको लागि के गर्ने? अब लेख्ने, अब हामीले के लेट गरेका छौँ, के मानेका छौँ हामीहरू कि फाइभको पावर एक्स इक्वल ए, फाइभको पावर एक्स इक्वल ए। तब यहाँ के हो भने ए को भ्यालु फाइभ राख्ने, त फाइभको पावर एक्स इक्वल फाइभ भयो, किनभने ए को भ्यालु कति आएछ हाम्रो? फाइभ आएछ। अब हेर्नुहोस् भाइ बहिनीहरू, यो फाइभ फाइभ त सेम, आधार त सेम भयो। यदि आधार सेम छ भने पावर पनि के हुन्छ? सेम हुन्छ। त देयरफोर एक्सको मान हाम्रो कति आयो त? वान। यो एउटा हाम्रो एन्सर भयो। अब फेरि हाम्रो ए को मान दुईवटा आएछ, त फेरि लेख्ने, फेरि अगेन फाइभको पावर एक्स इक्वल वान बाई फाइभ। अब फाइभको पावर एक्स इक्वल, अब आधारलाई सेम गर्नु छ भने यहाँ फाइभको पावर के लेख्नुपर्छ? Minus one. यो हाम्रो ल अफ एक्सपोनेन्टमा आउँछ, ल अफ इन्डिसेसमा आउँछ, घाताङ्कको नियममा आउँछ। यदि फाइभको पावर माइनस वान छ भने यसको अर्थ के भयो? One by five. त देयरफोर हाम्रो एक्सको मान कति हुन्छ? Minus one. अब एक्सको मान कतिवटा हाम्रो आयो? दुईवटा, एउटा प्लस वान र एउटा माइनस वान। त लेख्ने यहाँ देयरफोर एक्स इक्वल एउटा वान र माइनस वान। यही हाम्रो के भयो त? एन्सर। सर्टकटमा लेख्नु छ भने एक्स बराबर प्लस माइनस वान, यही हाम्रो के भयो त? एन्सर भयो। तपाईँले यस्तो एक्जाममा गर्नुभयो भने यो कन्फर्म तपाईँहरूको 3 या 4 मार्क्सको आउँछ एउटा क्वेसन, यो कन्फर्म दिन्छ। यो पनि हाम्रो आउने एनुअल एक्जाममा पनि दिन्छ, अर्ध वार्षिक एक्जाममा पनि आउँछ। यदि तपाईँहरू घाताङ्क च्याप्टर पढाइ भएको छ भने कन्फर्म यो क्वेसन क्लास टेन्थमा आउँछ। यदि तपाईँहरू कुनै पनि प्रकारको सी म्याथ होस् वा अप्सनल म्याथ होस् वा साइन्स होस्, कुनै पनि प्रकारको तपाईँहरूको प्रब्लम कुनै च्याप्टरमा छ भने तपाईँ कमेन्ट बक्स एकदम खुला नै छ। तपाईँहरू कमेन्ट गर्नुहोला र त्यो कमेन्टको अनुसार म सधैँ एउटा भिडियो बनाउँछु। धन्यवाद।